कसैको धाकधम्कीबाट पनि नडराउनुहोस्, किनभने ईमानमा चल्ने मान्छे कोहीसँग डराउनु पर्दैन। सबैभन्दा ठुलो डर भनेको इमानको डर।
जसरी भए पनि राम्रोसित जित्नु होला, कसैको नाम लिने तपाईँले जित्नु होला, त्यति हो।
डराउनु न, म किन डराउनु, म मर्न तयार छु, त्यति डराउँदैन।
कसैले
देश बन्नु पर्यो, देश बन्नु पर्यो कि हाम्रो समाज गाउँ बन्नु पर्यो।
जीवनको यो समय भनेको निकै उर्वर समय हो। यो समय फेरि फर्केर आउँदैन नि। यो समय भनेको तपाईहरुले एकदम आफ्नो ऊर्जालाई सकारात्मक कुरामा लगाउने समय हो। यसरी आमाहरूले चिन्ता गर्नु भएको छ, दिदीहरूले चिन्ता गर्नु भएको छ। यो चिन्ता भनेको यो अरूको चिन्ता होइन, तपाईहरुकै चिन्ता हो है। अब तपाईहरुले चाहिँ समाजमा बनाउने कुरामा अब हामीले साथ सहयोग गर्ने हाम्रो त्यसमा 100% रहन्छ, तर तपाईहरु सकारात्मक काममा लाग्न पर्यो। घर परिवारले मेरा छोराछोरी चाहिँ बिग्रेर हिँडे भनेर आमा बुवाले भन्ने स्थिति चाहिँ तपाईहरुले ल्याउनु भएन। तपाईहरु अब एकजुट, राम्रोको लागि एकजुट हुनु पर्यो।
हजुर हो नि,
समाज त तपाईहरुले बनाउने हो नि। अब युवाहरूले मिले के हुँदैन भनेर देखाउने बेला आएको छ। अब यो पालिको निर्वाचनमा देशले नै निकास खोज्न खोजिरहेको छ। हाम्रो अहिलेको प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाह हुनुहुन्छ होइन। देशव्यापी रूपमा त्यो किसिमको माहौल सिर्जना भएको छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
16 नम्बरकै मात्रै?
16
ए सबै युवा साथीहरू।
हजुर हजुर, राष्ट्रिय युवा समाजबाट हाम्रो गठित गरेर चाहिँ
ए ए ल अब तपाईँहरूको कुरा सुन्छु आज म। ल भन्नुहोस्।
अब हामीलाई चाहिँ धेरै यो दर्ता गर्ने बेलामा नि धेरै प्रभावहरू आइरहेछ कि दिदी। अब वडाबाट के के अरे उहाँ गयो चारचोटि फर्काइदिए उहाँ सिडिओबाट होइन, गएको छु गोलो लगाइदिनुहुन्छ, गएको छु गोलो लगाइदिनुहुन्छ। यस्तो त भएन नि त दिदी, होइन र? एउटा राम्रो काम गर्नको लागि त कतिको फोन त कति बजिरहेको छ मोबाइलमा होइन, तर त्यो फोन उठाउने मेरो काम पनि होइन।
दर्ता।
मलाई वाहियात कुराहरू सुन्नु पनि छैन र कसैले दुई पैसा दिन्छ भने म त्यतातिर हाम्रो समूह जानेवाला नै छैन हामी होइन। त्यस्तो निटर तरिकाले हाम्रो दाई हुनुहुन्छ, दाईलाई थाहा छ, हामी एकदम समान तरिकाले उहाँ
म चाहिँ सल्लाहकार सदस्य हो उहाँहरूको।
ए ल ल ए
सल्लाहकार हुनुहुन्छ, उहाँले सल्लाह दिनुहुन्छ र हामी त्यही बमोजिम जाँदा जाँदा यो दर्ता प्रक्रियाहरू चाहिँ तपाईँले सिडिओमा भनिदिनुपर्छ कि के गरिदिनुपर्छ होइन दाइ। यो हामीलाई धेरै गाह्रो भयो कि दिदी। म जहिले पनि दौडेको छु, जहिले पनि दौडेको छु, जहिले पनि गोलो लाएर मात्रै पठाउँछ, कहिले पनि सक्सेसै हुँदैन होइन। गर्ने के हो, यो समाधान गरिदिनु पर्यो।
ल हुन्छ, त्यो विषय हेरौँला, त्यो विषय हेरौँला।
हजुर
अरू के छ तपाईँहरूले युवाहरूले अहिले अब यो निर्वाचन पछाडि यो चितवनबाट कस्तो प्रतिनिधि होस्, के के होस् भन्ने अपेक्षा गर्नु भएको छ तपाईँहरूले?
तपाईँ जस्तो प्रतिनिधि, अब तपाईँ त सांसद पनि भएर आउनुभएको होइन, अब हजुर जस्तो यो ठाउँमा अब पाउनु भनेको हाम्रो एउटा स्वाभाविक भाग्य पनि हो। अब तपाईँलाई मतदान गरेर जिताउने अभियान लिएर हामी अगाडि बढ्छौँ होइन। त्यसको लागि कानुनको विद्यार्थी हजुर तपाईँ सांसद।
ल
अनि अब मोटामोटी चाहिँ अब हामीले अब संस्थाको लागि
ओ मेरो भाइ
ए धन्यवाद। होइन, तपाईँहरू पनि यही ग्रुपकै?
हजुर एउटै हजुर।
ए
अब हाम्रो संस्था चाहिँ सबैजना बेरोजगार छन्, रोजगार होस्, रोजगारको अवसर मिलोस्। सबैजना लागुमा फसेर हिँडिरहेका छन्, दुर्व्यसनमा दौडिरहेका छन्। किन दौडिरहेका छन् त भने रोजगारै छैन त दिदी। गर्ने ठाउँमा कामै दिनुहुन्न त। आफ्नो वडाको काम अर्कालाई लडिदिन्छ। म एउटा व्यवसाय हो, म मेरो व्यवसायको काम मलाई दिन सक्दैनन् वडाले भनेपछि हामी के को लागि चाहिँ यहाँ नेपालमा बस्ने कि विदेश जाने ल भन्नु त? म त भिजा लाएर बसेको मान्छे, म गएको छैन नि त दिदी। म केही गरौँ केही गरौँ त्यस्तो साहस हुटुटी भएर चाहिँ यत्रो समाजलाई यत्रो युवा साथीहरूलाई एकीकृत गरेर चाहिँ होइन यो प्रस्ताव राख्न पाउँदाखेरि आफूलाई पनि गर्व लागेको छ। मेरो आमा आउनुभयो होइन,
राख्न पाउनु।
आमा
नमस्कार आमा, हुन्छ राख्नुहोस् न।
मेरो आमा त
हुन्छ आमाको कुरा राख्नु।
अनि त्यो कुराले हो होइन। अब
हुन्छ आमाको कुरा राख्नुहोस्।
देश बनाउँछु भनेर मात्रै हिँडेको छ, घरमा खाने सामान छैन, विदेश जान्छु भन्छन्, पैसा माग्छ, त्यस्तैमा रोपेका छन्।
नगर्न आमा भयो कि अब।
कसले दिने हो यो?
यहाँ आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। एउटा कुरा के भने अब चुनाव त स्वाभाविक हिसाबले हरेक 5-5 वर्षमा आउँछ। योचोटि चाहिँ जेनजी आन्दोलन पछाडि यसले नेतृत्व गरिराखेको थियो, जुन किसिमको देशमा वातावरण सिर्जना भइराखेको थियो, एउटा बोल्न नपाउने, बोल्दा बित्तिकै पुरै सिसी क्यामेरा खोजी खोजी लगेर थुन्ने यो खालको प्रवृत्ति भइराखेको थियो।
हजुर
जनता आजित भइराखेको अवस्था थियो नि त।
अनि त्यसो भएपछि नेपाली जनताले चाहिँ होइन चुनाव 84मा होइन 82मै हुनुपर्छ भन्ने उहाँहरूको इच्छा आकाङ्क्षा बमोजिम अहिले चुनाव पनि हुँदैछ 82मा होइन। अब त्यसमा चाहिँ सम्पूर्ण युवा शक्तिहरूले, सम्पूर्ण युवा साथीहरूले यसपालि देशले परिवर्तन गर्नुपर्छ भन्ने अपेक्षा राखेको छ। त्यसमा युवा साथीहरूको ठुलो हात हुन्छ। अब तपाईँहरू यही समाजको साथीहरू, यो समाज कस्तो बनाउने भन्ने हात चाहिँ तपाईँहरूको हातमा पनि छ, यो तपाईँहरूको जिम्मामा पनि छ। यो गाउँठाउँ कस्तो बनाउने भन्ने कुरा तपाईँहरूकै हातमा छ वास्तवमा भन्नुपर्दा।
हातमा त छ दिदी, तर हामी गर्दै जाँदाखेरि हाम्रा त धेरै प्रभावहरू आइरहेको छ दाइ, तपाईँलाई थाहा छ होइन।
अब है एउटा राम्रो कुरा के गर्नु भएछ भने
राम्रो काम गर्दाखेरि धेरै आलोचना र खुट्टा तान्ने,
खुट्टा तान्ने मान्छेहरू
अहिले खुट्टो तानेर
फोन आउने,
ब्याकबाइटर हुन्छ नि।
भना झडो पर्न थालिसक्यो।
अब कस्तो भइरहेछ यहाँ मामला हजुरलाई अब थाहा छैन होइन। अब आफूलाई डर लागिरहेछ, आफ्नै ज्यानको सुरक्षा कसले दिन्छ भन्ने भइरहेको छ।
दाइले बुझ्नु भएको छ, आदरणीय दाइले।
अब फोन त्यस्तो आउँछ, नहुन्न यस्तो म डराउन्न, म किन डराउनु, म मर्न तयार छु दिदी, डराउँदैन।
के हुँदैन, नडराउनुहोस्, कसैले होइन,
देश बन्नु पर्यो, देश बन्नु पर्यो कि हाम्रो समाज गाउँ बन्नु पर्यो, हाम्रो युवालाई हेरिदिनु पर्यो। अब भएको छैन भवन, मैले मोटामोटी तपाईँको सिफारिस लिएर उहाँ गएँ होइन। स्कुलले पनि ओके डन गर्नुभयो, वडा अध्यक्षले ओके डन गर्नुभयो, तर मुखले मात्र डन होइन कि दिदी, कागजी हिसाबमा दिनु पऱ्यो नि त। यहाँ त खाली जग्गा र खाली भवन त छ नि त, त्यो सदुपयोग हाम्रो क्लब र संस्थाले गर्न पाउनु पऱ्यो नि त।
ठिक छ,
त्यो लिएर जाँदाखेरि उनीहरूले हुन्छ त भन्नुहुन्छ मुखबाट, तर काम गरिदिनु हुन्न दाइ। त्यो व्यवस्थापन गरिदिनु पऱ्यो हजुरले, हामी त साथमा छँदैछौँ नि।
व्यवहारमा उतारिदिनु हुन्न।
हुन्छ। युवाहरू तपाईँहरू सृजनात्मक काममा जोडिनुहोस् है। जीवनको यो समय भनेको निकै उर्वर समय हो। यो समय फेरि फर्केर आउँदैन नि। यो समय भनेको तपाईँहरूले एकदम आफ्नो ऊर्जालाई सकारात्मक कुरामा लगाउने समय हो।
हजुर
यसरी आमाहरूले चिन्ता गर्नुभएको छ, दिदीहरूले चिन्ता गर्नुभएको छ।
धेरै चिन्ता छ, धेरै चिन्ता छ।
यो चिन्ता भनेको यो अरूको चिन्ता होइन, तपाईँहरूकै चिन्ता हो है। अब तपाईँहरूले चाहिँ समाजमा बनाउने कुरामा अब हामीले साथ सहयोग गर्ने हाम्रो त्यसमा 100% रहन्छ, तर तपाईँहरू सकारात्मक काममा लाग्न पर्यो। घर परिवारले मेरा छोराछोरी चाहिँ बिग्रेर हिँडे भनेर आमा बुवाले भन्ने स्थिति चाहिँ तपाईँहरूले ल्याउनु भएन।
हजुर
तपाईँहरू अब एकजुट, राम्रोको लागि एकजुट हुनु पर्यो।
हजुर हो नि।
समाज त तपाईँहरूले बनाउने हो नि। अब युवाहरूले मिले के हुँदैन भनेर देखाउने बेला आएको छ। तपाईँहरू एक ठाउँमा रहनुहोस्, कसैको धाक धम्कीबाट पनि नडराउनुहोस्, किनभने ईमानमा चल्ने मान्छे कोहीसँग डराउनु पर्दैन।
हजुर
सबैभन्दा ठुलो डर भनेको ईमानको डर है। तपाईँहरू त्यो शिरमा बोकेर हिँड्नुहोस्, हामी तपाईँहरूकै साथमा छौँ। अब यो पालिको निर्वाचनमा देशले नै निकास खोज्न खोजिरहेको छ। हाम्रो अहिलेको प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाह हुनुहुन्छ होइन। देशव्यापी रूपमा त्यो किसिमको माहौल सिर्जना भएको छ। तपाईँहरूले पनि त्यो बमोजिम चाहिँ साथ सहयोगको अपेक्षा राख्दै हुनुहुँदो रहेछ। अब हाम्रै टिममा हुनुहुन्छ, अब तपाईँहरूसँग पनि हुनुहुँदो रहेछ।
हजुर सल्लाहकार हुनुहुन्छ।
बाँकी कुरा सरसल्लाह गर्दै गरौँला है त। ल म सम्पूर्ण युवा साथीहरूलाई घन्टी चुनाव चिन्ह है यो पालि। ल।
सबैलाई
म बिजी छु क्या यार, म मेरो भान्जी है, मेरो भान्जी
हाम्रो ल दिदी आउनु त, आउनु।
भान्जी ठ्याक्कै भान्जी मेरो नाता भान्जी मेरो घर नजिकै हो, म आउँछु है। 7 गते मेरो छोराको व्रतबन्धको निमन्त्रणा है यहाँहरू सबैलाई। म सक्रिय कार्यकर्ता पनि हो फेरि। नातिको व्रतबन्ध है।
अलिकति लाइन अलिकति यस्तो गरिदिनु त।